नेपालका गाउँघरहरूमा परम्परागत रूपमा बाँसको बेरा र सिलिङ्ग बनाउन प्रयोग गरिन्छ। सबैभन्दा पहिला एक वर्ष उमेर भएको माल बाँसलाई काटेर ल्याइन्छ। सो बाँसलाई आवश्यक साइजमा काटिन्छ। त्यसपछि बाँसको गाँठो नोरलाई काठ वा ढुङ्गामाथि राखेर वजनदार हथौडाले हानेर क्रमैसँग सबै गाँठाहरूलाई फुटाइन्छ। बाँसलाई निर्माण कार्यमा प्रयोग गर्नु अघि किरा र ढुसीबाट जोगाउन उपचार गरिन्छ, जसका लागि फुटाइएका बाँसहरूलाई 3 देखि 4 हप्ताका लागि बगिरहेको पानीमा राखिन्छ वा पोखरीमा डुबाएर राखिन्छ। यसो गर्दा उपचार नगरिएको भन्दा पानीमा राखेर उपचार गरिएको बाँसको टिकाउपनमा उल्लेखनीय रूपमा सुधार आउँछ। बाँसका खम्बाहरू र बीमहरूलाई मुख्य फ्रेमको रूपमा प्रयोग गरिन्छ। बेरा बनाउनका लागि बाँसका ठूला भाटाहरूलाई ठाडो र तेर्सो पारेर जोडिन्छ। भित्ताको भित्रपट्टि पातला बाँसका चोया वा फलेकहरूलाई बुनेर जाली जस्तो संरचना तयार गरिन्छ। यो जालीले माटोको लेपलाई अड्याउने र भित्तालाई बलियो बनाउने काम गर्छ। घरको भित्ता र सिलिङमा चिम्टाइलो वा रातो माटोको प्रयोग गरिन्छ। यसलाई बलियो बनाउनको लागि माटोसँग गाईभैँसीको गोबर, धान वा काठको भुस वा पराल र पानी मिलाएर लेप तयार गरिन्छ। यहाँ गोबरले बाइन्डरको काम गर्छ र भुसले माटोलाई चर्किनबाट जोगाउँछ। बाँसको बुनेको जालीमा दुवैतिर यो माटोको लेप लगाइन्छ। सुकेपछि भित्ता बलियो हुन्छ। आधुनिक प्रविधिमा माटोलाई सिमेन्ट जस्तै परिष्कृत गरेर पनि प्रयोग गर्न थालिएको छ। घरको सिलिङमा पनि बाँसको फ्रेम बनाएर त्यसमाथि फुटाइएको बाँसको भाटा चचरी बाक्लो गरी राखिन्छ। सो माथि प्लास्टिकको बोरा राखी त्योभन्दा माथि बाक्लो माटोको लेप राखिन्छ र सतहलाई सम्याई लिपपोत गरिन्छ। यसले गर्दा घरको तापक्रम नियन्त्रण गर्न मद्दत पुग्छ। फाइदाहरू। यो प्रविधि सबैभन्दा सस्तो मानिन्छ किनभने बाँस र माटो जस्ता सामग्रीहरू ग्रामीण क्षेत्रमा सजिलै र प्राय निशुल्क उपलब्ध हुन्छन्। बाँसले घरको वजन हल्का बनाउँछ, जसले गर्दा भूकम्पको झट्का सहन सजिलो हुन्छ। यसको लचकदार संरचनाले गर्दा ठूला घरहरू ढल्दैनन्, मात्रै चर्कन सक्छन्। यो पूर्णतया प्राङ्गारिक निर्माण सामग्री हो। माटोलाई पुनः प्रयोग गर्न सकिन्छ र यसले परम्परागत निर्माण सामग्रीको तुलनामा 70% कम कार्बन उत्सर्जन गर्छ। माटोको लेपले गर्दा घरभित्रको तापक्रम नियन्त्रण हुन्छ। गर्मीमा शीतल र जाडोमा न्यानो राख्न मद्दत गर्छ। यो प्रविधि स्थानीय दक्ष कामदारहरूको सिपमा आधारित हुन्छ र यसले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्छ। बाँस र माटोको प्रविधि नेपालको ग्रामीण वातावरण र अर्थव्यवस्थाका लागि अत्यन्तै उपयुक्त छ। यद्यपि यसलाई दिगो र सुरक्षित बनाउनका लागि बाँसको राम्रो उपचार र जग तथा जोर्नीहरूमा सिमेन्ट, ढुङ्गा वा आधुनिक।